तपाईँहरूले त्यो कान्तिपुरको स्कुल गाडीलाई जान दिनुहोला, किनभने त्यहाँ हामी हाम्रै भाइ भतिजाका बालबच्चाहरू हुनुहुन्छ, उहाँहरू भनेको भविष्यको कर्णधार हो, उहाँहरूलाई सबै हुनुहुन्छ भन्ने हामीले म्यासेज छोड्नु छ। त्यो कारणले गर्दाखेरि हामी कुनै अराजक समूह होइन, हामी एउटा अनुशासित युवा हो भनेर हाम्रो भ्रष्टाचारी नेताहरूलाई देखाउनु छ। त्यो कारणले गर्दाखेरि म प्रहरी साथीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, यो हामीले हाम्रो आन्दोलन हाम्रै एरियामा गरिरहेका छौँ, कृपया यसलाई चाहिँ हुलदङ्गामा परिणत गर्ने प्रयास नगरिदिनु होला। म जम्मै सम्पूर्ण साथीहरू जो बाइकमा र्याली गरिराख्नु भएको छ, कान यहाँ तपाईँहरू सम्पूर्णले बोल्न पाउनुपर्छ, तपाईँहरू सम्पूर्ण यो आन्दोलनको भागीदार हो। त्यो कारणले गर्दाखेरि केवल यसलाई एउटा व्यक्ति र एउटा समूहमा मात्र नलिकन यो सम्पूर्ण जेन-जी समूहको आन्दोलन हो भन्ने म तपाईँलाई सुनाउन चाहन्छु। धन्यवाद। ऊ पनि तपाईँहरू हामी जस्तै एउटा जागिर खाएर तपाईँहरू हामी जस्तै एउटा रोजीरोटी गरेर बस्ने मान्छे हो। केवल यो नेताका छोराछोरी नसम्झिनु होला उहाँलाई पनि, किनभने तपाईँहरूले हान्नुभन्दा पहिला संयमित हुनु जरुरी छ जस्तो लाग्छ मलाई। तपाईँहरू आफै हेर्नुहोस्, मान्छेहरू किन विदेशिन्छ, मान्छेहरू देश छोड्न किन बाध्य हुन्छ, तपाईँ हामी किन देशमा बसिरहेछौँ? किनभने सबैलाई देशको माया हुन्छ, सबैलाई यही माटोमा बसेर केही नयाँ गरौँ भन्ने चाहना हुन्छ। तर चाहना हुँदाहुँदै पनि देशलाई हिजोको 2046 सालपछि यिनीहरूले गरेको जुन एउटा निर्णय थियो, हामीले चाहिँ सम्पूर्ण जति पनि राजकीय ओहदामा बसेका मान्छेहरूको सशक्त छानबिन गर्छौँ भन्ने जुन यिनीहरूले एउटा प्रतिज्ञा जाहेर गरेका थिए, अहिलेसम्म व्हाइट बडी काण्ड खोइ, व्हाइट बडी काण्ड खोइ। ठुला ठुला नेताहरूले गरेका भ्रष्टाचारहरू, गगन थापा होस्, चाहे विश्वप्रकाश शर्मा होस्, चाहे केपी ओली होस्, चाहे देउबा होस्, चाहे प्रचण्ड होस्, चाहे रवि लामिछाने नै किन नहोस्, सबैको यदि तपाईँहरूले नेताको चाहना बुझ्न छ भने चाहे राप्रपाका राजेन्द्र लिङ्गदेन नै किन नहोस्, यदि तपाईँहरूले अगाडि बढ्नु छ, नेता हुनु छ, जनताले तपाईँलाई भोट दिएकै हो, तपाईँहरूलाई प्रधानमन्त्री बनाएकै हो, तपाईँहरूलाई संसदीय दलको नेता बनाएकै हो, तपाईँहरूलाई मन्त्री बनाएकै हो। तर आज यत्रो भन्दा भन्दै पनि, यत्रो गर्दा गर्दै पनि तपाईँहरूले आज देशलाई कहाँ पुर्याउनु भयो? यो केवल एउटा व्यक्ति मात्र होइन, एउटा संस्था मात्र होइन, यी सबै खोक्रा राष्ट्रवादीहरूको विरुद्धमा हामी जानुपर्छ। हामीसँग एउटै झन्डा हुनुपर्छ, त्यो भनेको हामी नेपाल, हामी नेपाली। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यहाँ किन यो भनिरहेको छु, केवल भाषण गरेर नसोच्नु होला, म कुनै नेता होइन, म कुनै सङ्घ संस्थाबाट बिलोङ गर्दिनँ। केवल हामी यहाँ किन तपाईँहरूमा छौँ भने तपाईँ र हाम्रो भावना मिल्छ, तपाईँ र हामी नेपाली हो, तपाईँ र हाम्रो एजेन्डा मिल्छ। तपाईँहरू आज म हाम्रो आन्दोलन जेसुकै होस् तर हामी गोली खान पनि तयार छौँ भनेर तपाईँहरू हामी माझ हुनुहुन्छ। यो केवल कुनै पार्टीका लागि होइन। तपाईँहरूलाई मैले एउटा उदाहरण दिएँ, आज कुनै नेताको र्याली भइदिएको भए यहाँ हजारौँ झोले कार्यकर्ताहरू आउँथ्यो होला। आज केवल कुनै राजाको सवारी भएको भए यहाँ पुरै रोड खाली भएर पुरै पुलिसहरू उसको सुरक्षामा र पुरै राजदाबारी भन्नेहरू यहाँ सडकमा आउँथ्यो होला। तर आज हाम्रो आन्दोलनमा किन आएनन्, यो हामीले उहाँहरूलाई प्रश्न गरौँ। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई पार्टीको झोला बोकेर होइन, एउटा सच्चा नेपाली भएर आउनुहोस्, अनि तपाईँलाई नेपालको मर्म बुझिन्छ। म इन्डिया जाँदै गर्दा मैले भोगेको कुराहरू, यदि नेपाली पासपोर्ट ल्याएर आयो भने इन्डियाको सामान्य एउटा कर्मचारीले ए यो नेपालीलाई भगा भनेर भन्छ। ल भन्नुहोस्, हाम्रो देश हामी कुन स्तरमा छौँ? आज एउटा फेसबुक, आज एउटा ट्विटर, आज वाट्सएप जस्तो एपले हाम्रो देशलाई नटेर्ने भनेपछि हाम्रो देश कति गिरेको रहेछ। ल आफै तपाईँहरू भन्नुहोस्, हो कि होइन? त्यस कारणले गर्दाखेरि राष्ट्र बचाउन राम्रो नेताको आवश्यक पर्छ, तर त्यो नेता त्यो हुन सक्छ जसले राष्ट्रलाई माया गर्छ, केवल पैसालाई होइन। त्यो कारणले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो यो माथिपट्टि पिठमा हाम्रो रुखहरू छ, यो भनेको हाम्रै सम्पत्ति हो। यतापट्टि यो लाइटहरू छ, यो हाम्रै सम्पत्ति हो कि कसैका बाले ल्याएर बनाइदिएको हो? त्यो कारणले गर्दा तपाईँहरूले तिरेको एक एक पसिनाको एक एक थोपा रगतको कर आज तपाईँहरूको यो विकासमा यिनीहरूले लगाएका छन्। आज त्यही पैसाले यिनीहरूले हिजोदेखि आजसम्म विकास गर्दा हुन् भने आज नेपाल कुन स्थितिमा पुग्थ्यो होला?
त्यो कारणले गर्दाखेरि हामी केवल पार्टीको पछाडि होइन, हामी केवल कुनै व्यक्तिको पछाडि होइन। आज यहाँ ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनलाई यहाँ विभिन्न संस्थाहरू नेपालमा खोलिएका छन्, यहाँ विभिन्न पार्टीका चन्दाहरू उठाइएका छन्। तर केवल यो हाम्रो आन्दोलनमा कोही कसैले पनि चन्दा नदिनु होला। हामी हाम्रै पकेटबाट, हामी हाम्रै पैसाबाट यो आन्दोलनको हामी खर्च गर्नेछौँ। यदि कोही कसैले तपाईँहरूमा पैसा क्युआर पठाएर पैसा हालिदिनु, हामी आन्दोलन गर्छौँ भने त्यस्तालाई भाटे कारवाही गर्नुपर्छ हामीले। र अर्को कुरा, यदि अब म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो आन्दोलन आजको लागि र अहिलेको लागि मात्र होइन, यो आन्दोलन हाम्रो माग पुरा नभएसम्म हो। यदि तपाईँहरूलाई आउन मन छ भने छाती फुलाएर आउनुहोस्, आउन मन छैन भने जबरजस्ती छैन। तपाईँहरूलाई म सम्पूर्णमा पनि सूचित गराउँछु। धन्यवाद। त्यो कारणले गर्दाखेरि अब हामी केही समय हाम्रो नेसनल एन्थम, हाम्रो राष्ट्रभक्ति गायकहरूले गाउनुभएको गीतहरू हामी तपाईँमाझ बजाउँछौँ र हामी यही गीतमा यही रमाइलो गर्नेछौँ। धन्यवाद। र मैले हजुरहरूलाई अर्को कुरा पनि भने मैले यहाँ, हामी कुनै केपीका विरुद्ध, कुनै देउवाका विरुद्ध, कुनै प्रचण्डका विरुद्ध र कुनै नेताका विरुद्ध होइन, यो हामी भ्रष्टाचारीका विरुद्ध हो। आज हामी तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज केपी ओलीका पनि सन्तान कोही भ्रष्टाचार नगरेको हुँदा हुन्, कोही तपाईँ हामी जस्तै मान्छेहरू हुँदा हुन्, तर आज ऊ एउटा कुरा, अर्को कुरा भएन, तपाईँहरूको कुरामा म समर्थन जनाउन चाहन्छु। तपाईँहरूलाई म के भन्न चाहन्छु भने यहाँ सुनिदिनुहोस् है सरहरू, हेलो ब्रदर, यता सुनिदिनुहोस् है। यदि तपाईँहरूको बिचमा कोही झोले हुनुहुन्छ, कोही एमाले अथवा अन्य राष्ट्रवादी सङ्गठनको प्रतिनिधित्व गरेर आउनु भएको छ, यदि कोही नेवी सङ्घको प्रतिनिधित्व गरेर आउनु भएको छ, कुनै राजसभाको अथवा कुनै राजावादीको गरेर अन्जानमा कोही कतै छिर्नु भएको छ भने यहीँ ल्याउनुहोस्, पहिलो किक म हान्छु त्यसलाई। यो हाम्रो कुनै पार्टीको होइन, यो हाम्रो निस्वार्थ आन्दोलन हो। र तपाईँहरू इनकेस तपाईँहरूले सक्नुहुन्छ भने त्यो बाइक बुलेट पड्काएको मान्छेलाई रोक्नुहोस्, किनभने त्यसले धोनीको, हामी त सक्षम नागरिक हो नि, हामी बुढापाका, हामी प्रचण्ड जस्तो जङ्गल गएर अराजक गरेर मान्छेलाई गोली हान्दै आन्दोलन चर्काउनेवाला होइनौँ नि हामी। हामी केपी ओली जस्तो युवा सङ्गठनलाई ल्याएर बाइकमा र्याली गरेर दुनियाँ जनतालाई दुःख दिनेमा पर्दैनौँ नि हामी। हामी कुनै कङ्ग्रेसको कुनै नेताले कतै झन्डा ल्याएर जनतालाई दुःख दिएर एम्बुलेन्समा मान्छे बिरामी मार्नेमा पर्दैनौँ नि हामी। त्यो कारणले गर्दाखेरि हामी सक्षम हुनुपर्छ, हामी युवा भनेको यस्तो हुनुपर्छ भनेर हामीले हाम्रा बुढाखाडा, हाम्रा चाहिँ भ्रष्टाचारी नेताहरूलाई हामीले देखाउनु पर्नेछ। धन्यवाद। पनि हामी उताबाट ल्याउँदैछौँ, उताबाट फायरिङ हुँदैछ। भर्खरै हाम्रो एक दुईजना साथीलाई गोली लागेर हामीले एम्बुलेन्समा तुरन्त हस्पिटल पठाइसकेका छौँ। हामी अराजक हुनु हुँदैन। हाम्रो आन्दोलन यो हाम्रो अधिकार हो, यो हाम्रो मौलिक हक हो, यो हामीलाई संविधानले दिएको हाम्रो अधिकार पनि हो। त्यस कारणले गर्दाखेरि हाम्रो अधिकारको सशक्त प्रयोग गर्नुपर्छ। अराजक कुनै कसैलाई हुल्दङ्गा गरेर होइन, यसलाई शान्तिपूर्ण तरिकाले हामी आन्दोलन गर्नुपर्छ। आज मात्र होइन, भोलि हामी कल्चरल प्रोग्राम गर्छौँ, त्यसपछि हामी मार्च पास गर्छौँ, त्यसपछि यो जबसम्म हाम्रो यो आन्दोलनको माग पुरा हुँदैन, सातै प्रदेश, 77 जिल्ला सम्पूर्ण पालिकामा हामी आन्दोलन चर्काउँछौँ। म आज तपाईँलाई यहीँबाट, तर तपाईँहरू अर्को कुरा तपाईँले एउटा के कुरा नसोच्नुहोस् भने यो हामी नेपाल अथवा कुनै म अनिलको मात्र होइन, यो हामी सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण जेन-जी समूहको कार्यक्रम हो। यो तपाईँहरू सम्पूर्ण यसको आयोजक हो। मभन्दा बढी तपाईँहरू यसको आयोजक। आज तपाईँहरू नभइदिएको भए यो हाम्रो कार्यक्रम यति भव्य र सभ्य हुनेवाला थिएन। म यो कुरामा पनि तपाईँलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
सम्पूर्णले राष्ट्रिय झन्डा फहराइदिनुहोस्। सबैले हात माथि ताली बजाएर बजाइदिनुहोस्। जम्मै जति पनि पिँढमा हुनुहुन्छ तल झरिदिनुहोस् कृपया। मेरो तपाईँलाई विनम्र अनुरोध छ, तल झरिदिनुहोस्, किनभने त्यहाँ रुखलाई असर पर्न सक्छ, हाँगाहरू भाँचिन सक्छन्। सबैजना आइदिनुहोस्, हाम्रो जेन-जी समूहको आमा बुवा दाजुभाइहरू सबै यता आइदिनुहोस्। सबैले हात माथि गरेर क्ल्याप बजाइदिनुहोस्। यो हाम्रो आवाज सिंहदरबारमा सुनियो। सम्पूर्ण यता आइदिनुहोस्, सम्पूर्ण आमा बुवा, सम्पूर्ण हाम्रो युवा समूहहरू जति पनि हुनुहुन्छ, जेन-जी समूहहरू सबै यता आइदिनुहोस्। यो कार्यक्रमलाई हामीले भव्य रूपमा सफल पार्नुपर्छ। त्यो राजाको फोटो सबै त्यसलाई निकालिदिनु होला। त्यो राजाको फोटो निकालिदिनुहोस्। हेलो ब्रदर, त्यो राजाको फोटो निकालिदिनुहोस्। त्यो राजाको फोटो हटाइदिनुहोस्, त्यो फोटो हटाइदिनुहोस्, हटाइदिनुहोस्, हटाइदिनुहोस्। हो, त्यो हटाइदिनुहोस्। त्यो आज हाम्रो युवाको हो, कुनै राजाको, कुनै राजावादीको होइन। स्वतन्त्र युवा भएर हामी आएको हो, कुनै राजावादी, कुनै गणतन्त्रवादीको पक्षमा होइन हामी। सबैले हात माथि गरेर ताली बजाइदिनुहोस् है। यो हाम्रो आवाज चाहिँ सिंहदरबार, बालुवाटार, खुमालटार, जुन जुन टार छ सबैको कानमा पुगोस् यो हाम्रो आवाज चाहिँ। यस्तो छ, तपाईँ हामी आज नै अराजक भयौँ भने हाम्रो आन्दोलन सेलाउन सक्छ। होइन, होइन, तपाईँ हाम्रो बिचमा यहाँ झोलेहरू पनि छिरिसक्नु भएको छ। यो कुरा हामीले ध्यान दिनुपर्छ। आज हामीले हाम्रो आन्दोलनलाई शान्तिपूर्ण बनाउने भनेर सोचेका थियौँ, तर यहाँ भ्रष्टाचारीहरू, एमालेका झोलेहरू, कङ्ग्रेसका झोलेहरू, माओवादीका झोलेहरू, पार्टीका झोलेहरू, राजाका पनि झोलेहरूले गर्दा आज हाम्रो आन्दोलन बिथोल्न खोजिरहेका छन्। यो केवल तपाईँहरूले यो कुरामा स्पष्ट हुनुहोस्। हामी कुनै राजावादी, कुनै गणतन्त्रवादी होइन, हामी निष्पक्ष नेपाली हो। त्यो कारणले गर्दाखेरि हामी यो भ्रष्टाचारको जालोलाई, यो सिङ्गो भ्रष्टाचारलाई जराबाट उखेल्न थाल्नुपर्छ। हिजो कुनै पार्टी आए यसरी नै, कुनै अभियन्ता आए, हामीलाई पठाएको छौँ। मैले हजुरलाई अघि नै भने, हामी सक्षम अनुशासित भएर बस्नुपर्छ। यो तपाईँहरू हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो। आज हामीले त्यो संसद भवन चलाउला, त्यो कसको? हाम्रो होइन, तपाईँ हामीले गरिदिने होइन। अनि हामीले हाम्रो संसद भवन किन चलाउने हो? हामीले नेताको हामीले भ्रष्टाचारीको जुन अराजक छ त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्। तपाईँहरू कसैले कसैलाई उचाल्दैमा, कसैले कसैलाई ए हजुर भन्दैमा हामी कसैको पछाडि लाग्नु हुँदैन। चाहे म नराम्रो छु भने मलाई पनि नराम्रो भन्नुपर्छ तपाईँहरूले। त्यो कारण हाम्रो समूहहरू उतातिर नगइदिनुहोस्, कृपया यतै आइदिनुहोस्। हामीले आज यो हाम्रो
बाइकको एक्सिलेटर बटारेर हर्न बजाएर साइलेन्सर पाइप पड्काउँदै नहिँड्नुहोस्। भोलिबाट कोही घुसपेटी, कोही मोटरसाइकल लिएर, कोही जेन-जीको नाममा धप्पा लाउने गरेर कसैले इन्फिल्ट्रेट गरेर त्यहाँ नकारात्मक असर फैलाउन खोज्छ भने त्यसलाई हामी सबै मिलेर रोक्न सक्नुपर्छ। म मेरो दिदी, मेरो बहिनीसँग हात समातेर यसलाई रोकौँ, यसलाई शान्तिपूर्ण तरिकाले लगाउँ भन्न सक्छु भने तपाईँहरू किन सक्नुहुन्न? हैन, शान्तिपूर्ण सँगै अर्थपूर्ण बनाऊ, तर यसलाई भोइलेन्सतिर लग्या त एउटा पाटो, त्यसको जिम्मेवारी त हामीले निर्वाह गरे हो नि त, हामी बहकिया हो, हैन? आज योभन्दा बढी गर्न सकिने केही छैन, किनकि जे भयो त्यहाँ भयो, असुर ग्यास प्लान्ट भयो, भोलि हिजोको दिनमा आजको दिनमा यो ठाउँ दिएको थियो, भोलिको दिनमा नदिएला, हैन? तर त्यो स्थिति त हामीले सृजना गरे हो नि त, हैन? भोलि हामी जहाँ हुन्छौँ जसो हुन्छौँ, आजलाई अब योभन्दा गर्न सकिने केही छैन। मनभित्र आक्रोश छ, पोख्ने कहाँ गएर पोख्ने, यहीँ आयो चढ्यो करायो, यही त हो, हैन? तर यसलाई भोलि निकाल्दा अर्थपूर्ण तरिकाले सबैजनाले निकाल्नु होला, हैन? यहाँ लजिक एनालाइटिक्स हामीले कहाँ हेर्ने हो भने हामीले गर्दा कोही मान्छे त मर्यो होला नि त, हामी दुई चारजना संयम हुन नसकेर कसैलाई गोली लाग्यो नि त, म आफै असुर ग्यास खाएर आएको, म दिदीसँग असुर ग्यास खाएर आएको, तर संयम हुन सकिन्थ्यो नि त। एकजना संयम भएन भने अर्कोले थमाउन किन नसक्ने? हामी थमाउन नसक्ने हो भने हामी किन आएको? हामी दुईजनाको हात समातेर थम्याउन सक्दैनौँ, भोलिको दिनमा हामी राष्ट्र बनाउँछौँ भने कसरी बनाउँछौँ? कसरी बनाउँछौँ? पहिला आफ्नो मनलाई आफ्नो कन्ट्रोलमा लिनुहोस्। आफ्नो जुन मनको पीडा छ, मनको आक्रोश छ, त्यसलाई अर्थपूर्ण ढङ्गले पोख्नुहोस् र कसैले बेथिति बेसङ्गति फैलाउँदैछ भने पहिला त्यसलाई रोक्नुहोस् है। त्यो बेथिति चाहिँ संसद भवनभित्र होला, तर हामी माझमा त आयो होला, एम्बुलेन्स होला या कुनै प्रकारको इमर्जेन्सी भेहिकल बाहेक हामीले कसैलाई छिर्न दिँदैनौँ, हामीले कसैलाई छिर्न दिँदैनौँ। हाम्रो आन्दोलन अर्थपूर्ण हुन्छ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। आजको दिनमा मेरो स्वर सुक्यो, तर हामी जनताको स्वर सुक्न हुँदैन। हामी युवाहरूले संयम भएर सोच्न सक्नुपर्छ, त्यसमा लजिक पनि हेर्न सक्नुपर्छ। सबैले भन्छ संसद भवन घेरौँ, यहाँ भनिरहनु भएको थियो दुई चारजनाले कि आन्दोलन गरौँ, क्रान्ति गरौँ। क्रान्तिबाट सबै कुरा सुरु त होला नहोला, तर धेरैको ज्यान त जान्छ नि त। हामी त्योतिर किन लाग्ने, किन लाग्ने? हाम्रो देश, हाम्रो देश, जय नेपाल, जय नेपाल। भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, युवालाई बेच्न पाइँदैन। हाम्रो कर फिर्ता गर, हाम्रो कर फिर्ता गर, हाम्रो कर फिर्ता गर। युवालाई बेच्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन। कुर्ची समाएर बस्नेहरूलाई कुल्ची हल्लिने गरेर थर्काउँ, तर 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 हाम्रो स्वर, हाम्रो गुन्जेको स्वरको पराकम्पन त्यो कुर्चीसम्म पुग्न त पर्यो नि त, होइन? हामीले कुनै पनि
एउटा भत्ताको एउटा आइडी बनाउन जानु पर्यो भने 3 दिन पालो कुर्नुपर्छ। अहिले रिसेन्टली अर्को नियम पनि पारित गरेको छ कि नेताहरूले आफ्नो तलब आफै भन्न मिल्ने रे।
ठिकै है।
जनतालाई के दिएको छ? केही दिएको छ? एउटा ठाउँमा 10,000को रोजगारी गर्ने काहीँ खुलाउनु छ क्या? छैन नि। एउटा स्वरको हिसाबले हेर्दा पनि देश भनेको एउटा घर।